हेलो मित्रहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। मित्रहरू, धेरैजना साथीहरूले जो विदेशमा बस्नुहुन्छ, विदेशमा बसेर कसरी अनलाइन मार्फत नेपालको सेयर कारोबार गर्ने भन्ने बारे जिज्ञासा राख्नुभयो र त्यो जिज्ञासाको समाधानको लागि मैले यो भिडियो बनाएको हुँ। साथीहरू, यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस्, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू जुन चाहिँ सेयर सम्बन्धी र अन्य वित्तीय बजार सम्बन्धी रहेका छन्, तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ र हेर्न पाउनुहुनेछ। मित्रहरू, धेरैजना साथीहरूले अनलाइन कारोबार कसरी गर्ने त्यसबारे जानकारी दिन हुनको लागि रिक्वेस्ट गर्नुभएको छ मलाई। सर्वप्रथम त के बुझ्नुहोस् भने तपाईहरूले सेयर कारोबार गर्नको लागि केही एकदमै इम्पोर्टेन्ट कुराहरू छन् मित्रहरू, जुन चाहिँ तपाईहरूले कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। सुरुमा तपाईहरूले कुनै पनि कमर्सियल ब्याङ्कमा जसले चाहिँ डिम्याटको सेवा दिएको छ त्यस्तो कमर्सियल ब्याङ्कमा तपाईले एकाउन्ट खोल्नुहोस् र वाणिज्य ब्याङ्क, जुनसुकै वाणिज्य ब्याङ्कमा खोल्न सक्नुहुन्छ मित्रहरू। र एकाउन्ट खोलिसकेपछि आफ्नो एकाउन्टमा रकम जम्मा गर्नुहोस्, त्यो भयो फर्स्ट स्टेप मित्रहरू। र दोस्रो स्टेप भनेको तपाईहरूले एकाउन्ट खोलेर रकम जम्मा गरिसकेपछि र एकाउन्ट कस्तो खोल्ने भन्दाखेरि चल्ती एकाउन्ट खोल्नुपर्ने हुन्छ मित्रहरू, फिक्स डिपोजिट गर्ने होइन, चल्ती एकाउन्ट खोल्नुपर्ने हुन्छ जसमा चाहिँ तपाईले जतिखेर पनि डिपोजिट गर्न सक्नुहुन्छ, जतिखेर पनि विथड्र गर्न सक्नुहुन्छ, त्यस्तो एकाउन्ट खोल्नुहोस्। दोस्रो स्टेपमा रहेको छ डिम्याट एकाउन्टको खाता खोल्नुहोस् र यो डिम्याट एकाउन्ट ब्रोकर अफिसले पनि प्रोभाइड गर्छ र कमर्सियल ब्याङ्कले पनि प्रोभाइड गर्छ, तर तपाईलाई जहाँ सुविधा हुन्छ त्यहाँ खोल्न सक्नुहुन्छ मित्रहरू। र डिम्याट एकाउन्ट कमर्सियल ब्याङ्कमा खोल्दा अझ राम्रो। र डिम्याट एकाउन्ट खोल्नुहोस् र यसको लागि तपाईले ब्याङ्कमा जानुपर्ने हुन्छ मित्रहरू, अथवा तपाईले ब्याङ्कको प्रतिनिधिसँग समन्वय गरेर तपाईले फर्म फिलअप गरेर अनलाइन मार्फत पनि पठाउन सक्नुहुन्छ। जस्तो तपाई विदेशमा हुनुहुन्छ भने यदि ब्याङ्कले तपाईलाई एप्रुभ गर्छ, ब्याङ्कसँग तपाईले कुरा गर्नुभएछ भने एकाउन्ट ओपनिङ फर्म तपाईले विदेशमै बसेर डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर आफ्नो फोटो टाँच गरेर सिग्नेचर गरेर तपाईले मेल मार्फत पठाउन सक्नुहुन्छ। तर त्यसको लागि ब्याङ्कसँग समन्वय गर्नुपर्ने हुन्छ। तर ब्याङ्कमा खाता खोल्दाखेरि भर्सक आफू नै उपस्थित भएको राम्रो मित्रहरू, किनभने फर्स्ट टाइम सिग्नेचर भेरिफिकेसनका कुरा हुन्छ। त्यसपछि तपाईको सिग्नेचर एकचोटि भेरिफिकेसन भइसकेपछि दोस्रो पटक तपाईले कुनै पनि फर्म भर्दाखेरि तपाईले चिठी पठाएर पनि त्यो फर्म पठाउनु भएको छ भने तपाईको सिग्नेचर भेरिफाई हुन्छ भने ब्याङ्कले त्यसलाई एप्रुभ गर्ने सम्भावना उच्च हुन्छ। र तपाईले दोस्रो स्टेपमा मैले भनिसकेँ डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ मित्रहरू, जुन कमर्सियल ब्याङ्कमा पनि खोल्न सक्नुहुन्छ। र सी आसबा फर्म पनि तपाईले फिलअप गर्नुपर्ने हुन्छ र यो अनलाइन जुन ब्याङ्कमा सुविधा छ त्यसमा खोल्नुहोस्। र नर्मली प्राय सबै वाणिज्य ब्याङ्कहरूले अहिले अनलाइन सी आसबा फर्म फिलअप को सुविधा उपलब्ध गराएको छ। त्यही मैले भनिसकेँ मित्रहरू, एउटा अनलाइन डिम्याट एकाउन्ट, सी आसबा फर्म लगायत वाणिज्य ब्याङ्कको खाता र खातामा केही पैसा जम्मा गर्नुपर्ने हुन्छ। त्यसपछिको इम्पोर्टेन्ट स्टेप भनेको साथीहरू, तपाईहरूले सेयर कारोबार गर्नको लागि ट्रेडिङ एकाउन्ट खोल्नुपर्ने हुन्छ। र यो ट्रेडिङ एकाउन्ट जस्तै तपाईले दोस्रो बजारमा पनि सेयर कारोबार गर्न चाहनुहुन्छ भने तपाईले सेयर दलालको अफिसमा गएर आफ्नो खाता खोल्नुपर्ने हुन्छ। अहिले वाणिज्य ब्याङ्कहरूलाई सेयर दलालको लाइसेन्स दिने नदिने भन्नेमा ठुलो दुविधा रहेको छ र यो प्रोसेसमै छ। त्यही भएर तपाईले दोस्रो बजारबाट सेयर खरिद र बिक्री गर्न चाहनुहुन्छ भने त्यो।
त्यस्तो अवस्थामा तपाईँले के गर्नुहोस् भने ब्रोकर अफिसमा ट्रेडिङ एकाउन्ट खोल्नुहोस् र ट्रेडिङ एकाउन्ट खोल्दाखेरि खाता चाहिँ नयाँ खाता खोल्ने फर्म तपाईँलाई उपलब्ध गराउँछ। र तपाईँले यदि विदेशमा बसेर सेयर कारोबार गर्न चाहनुहुन्छ भने एकाउन्ट ओपनिङ फर्म खोल्नुहोस्। अर्को तपाईँलाई केवाइसी फर्म दिन्छ, त्यो केवाइसी फर्म भर्नुपर्ने हुन्छ र ब्याङ्कमा पनि तपाईँले खाता खोल्दाखेरि केवाइसी फर्म भर्नै पर्ने हुन्छ मित्रहरू। अहिले केवाइसी फर्म भनेको नो your customer भनिन्छ, जुन चाहिँ राष्ट्र ब्याङ्कको एकदमै कम्पलसरी रिक्वायरमेन्टमा पर्छ र केवाइसी फर्म तपाईँले भर्नै पर्ने हुन्छ। र एकाउन्ट ओपनिङ फर्म ब्रोकर अफिसमा गएर र केवाइसी फर्म साथै अनलाइन ट्रेडिङ एकाउन्ट खोल्नुहोस् र अनलाइन ट्रेडिङ एकाउन्ट खोली पाऊँ भनेर तपाईँले निवेदन दिनुपर्ने हुन्छ यदि तपाईँले अनलाइन मार्फत सेयर कारोबार गर्न चाहनुहुन्छ भने। र त्यो तपाईँले अनलाइन सेयर ट्रेडिङ एकाउन्टको आवेदन दिइसक्नु भएपछि तपाईँलाई एउटा युजर नेम र पासवर्ड उपलब्ध हुन्छ। त्यसपछि तपाईँले त्यो युजर नेम र पासवर्ड जुन नेप्सेको जुन अहिले अनलाइन यो सेयर कारोबार गर्ने जुन सफ्टवेयर रहेको छ त्यसमा तपाईँहरूले आफ्नो युजर नेम र पासवर्ड दिएर लगइन गर्न सक्नुहुन्छ। र जुन तपाईँले युजर नेम र पासवर्ड लगइन गर्नुहुन्छ, जुन सेयर ब्रोकरले तपाईँलाई उपलब्ध गराउँछ, त्यो एकाउन्ट चाहिँ तपाईँले जुन वाणिज्य ब्याङ्कमा एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्कसँग लिङ्क हुन्छ मित्रहरू। र तपाईँको वाणिज्य ब्याङ्कमा जुन रकम हुन्छ त्यो तपाईँले रोक्का गर्नुपर्ने हुन्छ। केही रकम तपाईँले कति सेयर चाहिँ कारोबार गर्ने हो, कतिको लिमिट, जस्तै कि कसैले 50,000 राख्न सक्छ, कसैले 1 लाख राख्न सक्छ, कसैले 10 लाख पनि राख्न सक्छ। यो तपाईँले फेरि अनलाइन सेयर कारोबार गरी पाऊँ भन्दाखेरि जुन सेयर ब्रोकर अफिसमा जुन आवेदन दिनुहुन्छ त्यो तपाईँ र सेयर दलाल बिच एउटा सम्झौता पत्र जस्तो हुन्छ मित्रहरू। र त्यो सम्झौता पत्रले नै तपाईँले कतिसम्मको कारोबार गर्ने र सबै कुराहरू त्यसमै इन्क्लुड हुन्छ। यदि तपाईँले सेयर खरिद गर्नुभयो र समयमा तपाईँले पैसा दिनु भएन भने तपाईँको जुन रोक्का रकम हुन्छ, जुन धरौटी रकम हुन्छ, त्योबाट सेयर दलालले भुक्तानी गर्नेछ मित्रहरू, तपाईँलाई जानकारी दिएर। र त्यो सम्झौता पत्रमा धेरै कुराहरू उल्लेख गरेको छ र युजर नेम र पासवर्ड जुन ब्रोकर अफिसले तपाईँलाई उपलब्ध गराउँछ त्यो प्रयोग गरेर यदि कुनै हानि नोक्सानी भए, कुनै दुरुपयोग भए त्यसको जिम्मेवारी स्वयं तपाईँ नै हुनुपर्ने भन्ने कुराहरू त्यो दस्तावेजमा पनि लेखिएको हुन्छ मित्रहरू। त्यो शर्तहरू दिएको हुन्छ, त्यो तपाईँले पढेर चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई ब्याङ्कले पनि तपाईँलाई जुन मैले भनिसकेँ सी आसबा फर्म अनलाइन भर्नुपर्ने हुन्छ ब्याङ्कमा, डिम्याट फर्म र एकाउन्ट ओपनिङ फर्म त भनि नै सकेँ। ब्याङ्कमा पनि तपाईँले मेरो सेयर ट्रेडिङ एकाउन्ट, जस्तै धेरै ब्याङ्कले मेरो सेयर ट्रेडिङ एकाउन्ट खोलेको छ भने केही वाणिज्य ब्याङ्कहरूले आफ्नै अनलाइन सेयर कारोबार गर्ने एकाउन्ट खोलेको छ, त्यो मार्फत तपाईँले आइपिओहरू एप्लाई गर्न सक्नुहुन्छ, त्यो ब्याङ्कले उपलब्ध गराउँछ। र सेयर दलालले जुन तपाईँलाई एकाउन्ट उपलब्ध गराउँछ त्योबाट पनि तपाईँले दोस्रो बजारको सेयर किनबेच गर्न सक्नुहुन्छ मित्रहरू। र आइपिओ चाहिँ तपाईँले मेरो सेयर ट्रेडिङ एकाउन्टबाट पनि गर्न सक्नुहुन्छ, जस्तै कि प्रभु ब्याङ्कले मेरो सेयर ट्रेडिङ एकाउन्ट छ। र अहिले तपाईँले विदेशबाटै डाइरेक्टली एकाउन्ट खोल्छु भन्दाखेरि अलिक गाह्रो नै हुन्छ मित्रहरू। तपाईँले सुरुमा एकचोटि चाहिँ ब्याङ्क पुग्नै पर्ने हुन्छ। ब्याङ्कमा पुगेर सेयर दलाल अफिसमा पुगेर सम्पूर्ण डकुमेन्टहरू बुझाउनु भयो भने त्यसपछि तपाईँले विदेशमा बसेर अनलाइन सेयर कारोबार गर्न सक्नुहुन्छ। र यदि एकचोटि खाता खोलिसक्नु भएको छ भने ब्याङ्कमा, ब्रोकर अफिसमा, त्यसपछि तपाईँसँग अलरेडी त्यो अफिसमा सिग्नेचरका रेकर्डहरू हुन्छ र तपाईँले रिक्वेस्ट गरेर जस्तै अनलाइन ट्रेडिङ एकाउन्टको फर्म खोल्नु भएको छैन भने तपाईँले रिक्वेस्ट गर्नुभयो भने उहाँहरू पक्कै पनि खोलेर तपाईँलाई युजर नेम पासवर्ड उपलब्ध गराउनुहुन्छ मित्रहरू। तर सुरुमा विदेशमै बसेर डाइरेक्टली एकाउन्ट ओपनिङ फर्म र डाइरेक्टली अनलाइन फर्म खोलिदिनु भन्दाखेरि ब्रोकर अफिसले लगायत वाणिज्य ब्याङ्क ले नमान्न पनि सक्छ मित्रहरू। तर सुरुमा तपाईँले नेपालमा एकचोटि सबै एकाउन्टहरू सबै खोलिसकेपछि चाहिँ विदेशमा बसेर पनि अनलाइन कारोबार गर्न सक्नुहुन्छ मित्रहरू। तर तपाईँको वाणिज्य ब्याङ्कमा चाहिँ रकम हुनुपर्ने हुन्छ। मित्रहरू, म तपाईँहरूलाई केही फर्महरू देखाउँछु जुन फर्महरू तपाईँले अनिवार्य भर्नै पर्ने हुन्छ मित्रहरू।
मित्रहरू, यहाँ हेर्नुहोस्, यो चाहिँ प्रभु ब्याङ्कको फर्महरू रहेको छ जुन चाहिँ वेबसाइटमा उपलब्ध छ र यस्तै अन्य वाणिज्य ब्याङ्कहरूले पनि आफ्ना वेबसाइटमा विभिन्न फर्महरू जुन चाहिँ अति आवश्यक छन् त्यो राखेका हुन्छ र तपाईँले डाउनलोड गरेर यो प्रिन्ट गरेर फिल गर्न सक्नुहुन्छ। र खाता खोल्नको लागि जस्तै कि यहाँ एप्लिकेसन फर्म रहेको छ, तपाईँले एप्लिकेसन फर्ममा गएर एकाउन्ट ओपनिङ फर्म यहाँ छ, एकाउन्ट ओपनिङ फर्म भर्न सक्नुहुन्छ मित्रहरू। र ई ब्याङ्किङ एप्लिकेसन फर्म पनि भर्न सक्नुहुन्छ। तपाईँले अनलाइनै एकाउन्टबाट आफ्नो एकाउन्टबाट अन्य एकाउन्टमा रकम हस्तान्तरण गर्न चाहनुहुन्छ भने र अनलाइन बसेर सबै इन्फर्मेसन लिन चाहनुहुन्छ भने ई ब्याङ्किङ एप्लिकेसन फर्म खोल्नुपर्ने हुन्छ। त्यसै गरी मित्रहरू, त्यो त एकाउन्ट खोलिसकेपछि तपाईँले डिम्याट रिलेटेड फर्महरू खोल्नुपर्ने हुन्छ, जस्तै कि demat open form for individual त्यो खोल्नुपर्ने हुन्छ र मेरो सेयर अनलाइन फर्म खोल्नुपर्ने हुन्छ मित्रहरू, र सी आसबा रजिस्ट्रेसन फर्म खोल्नुपर्ने हुन्छ। यो तीनवटा फर्म खोल्नै पर्ने हुन्छ। त्यसै गरी मित्रहरू, तपाईँले ब्रोकर अफिसमा गएर जस्तै कि यो एउटा उदाहरण लिनुहोस् मित्रहरू, धितोपत्र कारोबार सञ्चालन नियमावली 2075 को विनियम 10सँग सम्बन्धित कारोबार सदस्य र ग्राहक बीच सम्झौता पत्र भनेर यो एउटा फर्म हुन्छ मित्रहरू। यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ विभिन्न चाहिँ एग्रिमेन्टका कुराहरू रहेको छ र यो फर्म प्रथम पक्ष र दोस्रो पक्ष, प्रथम पक्ष तपाईँ हो भने दोस्रो पक्ष ब्रोकर हुनेछ र तपाईँले आफ्नो सम्पूर्ण विवरणहरू भरिसकेर दस्तखत गर्नुपर्ने हुन्छ मित्रहरू। र ब्रोकर अफिसमा तपाईँले एउटा त ब्रोकर अफिसको एकाउन्ट ओपनिङ फर्म, अर्को कारोबार गरिपाउँ त्यो फर्म र अनलाइन सेयर कारोबार गर्नको लागि यो फर्म जुन म अहिले तपाईँलाई देखाइरहेको छु, यो फर्म तपाईँले भर्नुपर्ने हुन्छ मित्रहरू। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।